सरकारको प्रत्यक्ष निगरानी गर्न नेपाली कांग्रेसले 48 सदस्य छायाँ सरकार गठन गरेको छ। कांग्रेसको छायाँ सरकारलाई लिएर विभिन्न राजनीतिक दलले स्वागत मात्र नभई व्यंग्य समेत गर्दै आएका छन्। प्रतिनिधिसभामा नेकपाको प्रतिनिधित्व गर्दै सांसद महेश बस्नेतले गठन भएको छायाँ सरकारलाई बधाई दिँदै कार्यकाल २०-३० वर्षसम्म चलोस् भन्दै शुभकामना दिँदै कटाक्ष गर्नुभयो। सांसद बस्नेतको कटाक्ष सहितको शुभकामना आजको बाइट अफ the डेमा।
कांग्रेसले संवाद र सहकार्यको प्रक्रियालाई अगाडि बढाओस्, रचनात्मक प्रतिपक्षको भूमिका खेलोस् र आलोचनात्मक समर्थन गरेर अगाडि जाओस् भन्न म चाहन्छु। छाया र दायाँ बायाँ गरेर झन्डै 48 सदस्य मन्त्रीमण्डल बनाएको रहेछ। म सबै मन्त्रीज्यूहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। उहाँहरूको कार्यकाल 20 वर्ष 30 वर्षसम्म कायम रहोस्, यो पनि म शुभकामना दिन चाहन्छु। र यसो मन्त्रीज्यूहरूको अनुहार हेर्दाखेरि संसदीय अभ्यास पद्धति र शैली स्वयं मन्त्रीज्यूहरूले सिकाएर यो मन्त्रीमण्डलले आफ्नो पहिलो काम सुरु गरोस् भन्ने कुरा शुभकामना दिन चाहन्छु।